अरू बेला धुलो मसला नै प्रयोग गरे पनि दशैं तिहार लगायत चाडबाडका बेला भने फरक स्वादकै लागि भए पनि सिलौटोमै पिँधेर मसला प्रयोग गरिन्छ। माछा मासु लगायत अन्य परिकार पनि यही बेलामा भान्सामा बढी पाक्दछ। यस अर्थमा पनि चाडबाडको बेला सिलौटोको व्यापार पनि बढ्दछ।
अब एक दिनमा कति हुन्छ, 2000 2500 त्यही हुन्छ।
यो दुर्गेश कुशवाडियाको परिवार हो। भैरहवा घर बताउने कुशवाडियाको पुर्खौली पेसा नै ढुङ्गाका विभिन्न सामान बनाउनु हो। पहिले उनीहरू सिलौटो बनाएर तराईका विभिन्न गाउँ गाउँ घुमेर बेच्ने गर्दथे, तर दशैं तिहारको समय नजिकिएसँगै उनीहरू काठमाडौँमा पसेका छन्। उपत्यकाका चाबहिल, गौशाला, बालाजु, कोपन्डोल लगायत क्षेत्रमा उनीहरू बढी भेटिन्छन्।
खर्चा सर्चा सबै मिलाएर काटेर त्यही कपडा लत्ता मात्रै हुन्छ, खाना पुग्छ।
सिलौटो बनाउन सामान्य ढुङ्गा भन्दा फरक र कडा खालको ढुङ्गा प्रयोग गरिन्छ। त्यस्तो खालको ढुङ्गा उनीहरू भारतबाट ल्याउने गर्दछन्।
यो म ढुङ्गा भाइ दाइ इन्डियाबाट लाउन पर्छ, राजस्थानबाट, झारखण्डबाट, मध्य प्रदेशबाट।
एकजनाले एक दिनमा 2 देखि 3 वटासम्म सिलौटो बनाउन सक्छन् भने त्यसको आकार हेरेर 400 देखि 1000 रुपैयाँसम्म दाम लिने गर्दछन्।
500 भनेको थियो, अब अहिले बढी पर्छ भन्दैछ, के हो थाहा छैन होइन।
350 है।
अहिले रेट बढाउँदैछ।
उनीहरूको जीविका नै यसैबाट चल्ने गरेको छ। अरू बेला भन्दा यो दशैं नजिक व्यापार बढी हुने भएपछि सहर पसेका उनीहरू चाडबाड सकिएसँगै फेरि तराई नै झर्नेछन्। क्यामेरामा राजन राज पराजुलीका साथ हेमन्त जोशीको रिपोर्ट।